नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म ठ्याक्कै यहाँ शनिबारको दिन छुट्टीमा यसो भ्लग बनाउँ, घुम्न जाउँ भन्ने मैले सोचिरहेको थिएँ। तर शनिबार अब जे होस् अब असार महिना लाग्यो नि त। अब असार महिना लागेपछि चाहिँ अब क्लोजिङ आउँछ नि त हैन। त्यही भएर क्लोजिङले गर्दाखेरि चाहिँ आज पनि 10 बजीदेखि 2 बजीसम्म अफिस लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ कतै निस्किन पाइनँ। अघि 9:30 उठेर चाहिँ यहाँ अफिस आएँ डाइरेक्ट। अनि अफिस आएर चाहिँ हल्का यसो कामहरू गर्दैछु। अब एकछिन पछाडि कतै जान्छु होला, त्यस गयो भने म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। अनि तपाईँहरू चाहिँ छुट्टीको दिन के गर्दै हुनुहुन्छ है, सबैजनाले कमेन्ट गरिदिनु होला, म चाहिँ यो गर्दैछु भनेर। म चाहिँ आज शनिबारको दिन पनि अफिस आएर चाहिँ यसो कामहरू गर्दैछु। स्टे ट्युन अन है त। ल हजुर, तपाईँहरूलाई चाहिँ मेरो अफिस देखाउँछु आज। मेरो अफिस चाहिँ कस्तो छ भनेदेखि ठ्याक्कै है ल, यो चाहिँ मेरो क्याबिन भयो हेरेर ठक्कसँगै यो। अनि यो चाहिँ यो कस्टमर सर्भिस हो यहाँ है। अनि यो ठ्याक्कै यो कस्टमरहरू आउँदाखेरि बस्ने चेयरहरू भयो यो। अनि यो चाहिँ हाम्रो क्यास काउन्टर राम्रो छ। अनि तपाईँहरूलाई म ठ्याक्कै देखाउँछु यतै। यो चाहिँ हाम्रो बिएम सरको रुम। अब मैले यसरी देखाउन नमिले, अब मलाई चाहिँ मेरो भ्युवर्सहरूलाई माया लागेको देखाइदिनु यसो कहिलेकाहीँ भनेर। यहाँ छ हाम्रो किचन, अफिसको किचन। यो हाम्रो अफिस अगाडिको नजारा चाहिँ यस्तो छ है, माथि परेवा गुड छ।
मम्मी तपाईँलाई सानो बहिनी भन्नुहुँदैछ है, तपाईँलाई सानो बहिनी भन्नुहुँदैछ है।
सानो बहिनी भन्दा के हुन्छ त, हाम्रो अफिसको नजारा यस्तो छ। ल म चाहिँ चल्दिएको अब ठ्याक्कै होइन, 2:30 भइसक्यो। अफिसबाट सकेर आज छुट्टी छ। हाम्रो गेट यहाँ छ, बन्द छ। चल्दिएको अब। कहाँ हिँडेको? के को रुख हो यो?
तर यो दुधेलीको रुख त कस्तो भइरह्यो यो त नि।
दुधेलीको रुख,
यो घाँस नकाटेपछि यस्तो हुँदो रहेछ क्या पात सानो न सानो भइरहेको क्या
सानो सानो। म चाहिँ ठ्याक्कै अहिले अफिसदेखि निस्केर 2:30 बजी यहाँ परतिर भर्खरै बनेको छ एउटा यता नखोलामा एउटा नयाँ पुल, भाइरल पुल छ अरे।
भाइरल
त्यही पुल चाहिँ हेर्न भनेर जाँदैछौँ। जुरेली यहाँ पनि पाउँछ।
जुरेली। यसको तापक्रम बढ्यो, अब सबै आयो नि।
हामी चाहिँ जाँदैछौँ है त। अहिले तपाईँहरूलाई म ठ्याक्कै त्यहाँ भाइरल पुल तपाईँको आँखा गरी राखिदिन्छु कस्तो रहेछ। रविको वेदर चाहिँ एकदमै चिसो छ अहिले, प्लस अब हेरौँ न हुस्से फेरि यस्तो कडा लागिरहेछ। दाइसँग चाहिँ मेरो ठ्याक्कै लगभग 1 महिनापछि भेट भएको होइन दाइ, 1.5 महिना भनौँ न, 1.5 महिना, 1.5 महिनापछि भेट भएको।
1.5 महिना।
दाइ चाहिँ अब नेपाल टुरमा हुनुहुन्थ्यो, अनि ठ्याक्क अहिले चाहिँ चक्कसँग गेटअप चेन्ज गरेर आउनुभएको छ, झोला सोला छातीभरि। त्यहाँ एप्पलको निकै ठुलै ठुलै लोगोहरू राख्नु भएको छ झोलामा। हाम्रो जस्तै चिल्लर होइन यो, उसैले गर्दाखेरि अहिले चाहिँ पुरै अँधेरो देखिरहेको छ कि।
अनि नानीहरू के छ, फोटो खिच्न आइयो?
हेर्नु न कस्तो हुस्से आएको, कस्तो राम्रो देखिरहेको छ त हेर्दाखेरि चाहिँ। अब यो ठ्याक्कै यस्तो खुलेको भए कस्तो राम्रो देख्यो होइन। हेर्नु न हाम्रो बहिनी माथि चढेर पुरा भाइरल हुने भिडियो बनाइरहेको छ फेरि। यो पुल चाहिँ यस पब्लिकले बनाएको हो नि त होइन, यहाँको मिलेर सबैजना मिलेर अब सङ्कलन गरेर बनाएको पुल यो चाहिँ सरकारले बनाइदिएको भन्दा पनि स्थानीय साथीहरू मिलेर। बहिनीले त भिडियो बनाएको छ त। तिमीहरू यहाँ रविदेखि आएको हो कहाँ?
भन्नु न।
तँ कसको छोरी तिमी? त अनुहार मिलेछ कि अघिदेखि हेरेको। तिमी बहिनी कसको छोरी? अर्पणा भनेको कहाँ हो?
नम्बर पनि हुँदैन होला।
ए चिन्दिनँ होला एक नम्बर भने त। मेरो बनाएको भिडियो कसको?
हजुर होइन,
मेरो बनाएको? बनाइरहेको छु, हाल्छु।
हाल्ने हो र के छ आइडी भन्नु त?
मेरो प्रेम देवान छ।
वाउ, म भाइरल भयो।
यो चाहिँ ठ्याक्कै नौखोला भन्छ यसलाई। हिजो अस्तिसम्म हामी यहाँ हिँडेको मान्छे अब अहिले यस्तो राम्रो पुल बनाइदिनु भएको छ क्या, हेर्नु है तपाईँलाई देखाइन्छ। यस्तो राम्रो पुल बनाइदिनु भएको छ कि मान्छे जोसुकै पनि मान्छेले यहाँ हिँड्ने मान्छेले तपाईँहरूको निम्ति चाहिँ यस गुड लक भन्न चाहन्छ क्या सबैले। त्यस्तो काम गरिदिनु भयो तपाईँहरूले, हेर्नु त है, यस्तो राम्रो पुल बनाइदिनु भएको छ। यस्तो खोला थियो पहिला, अहिले यस्तो राम्रो पुल बनाइदिनु भयो, बब्बाल छ है। ल सबैजनाले यसरी सपोर्ट गर्नु होला एकअर्कालाई, एकअर्कासँग मिलेर यसरी आफ्नो लागि आफै गर्नु होला, अरू कसैको आश गर्नुभन्दा पनि सकेसम्म आफ्नो लागि आफै नै गर्नुपर्छ भन्ने एक्जाम्पल यहाँ पनि देख्न सक्नुहुन्छ है। यहाँ थियो नि त पहिला मूल बाटो, अब अहिले चाहिँ यताबाट यस्तो राम्रो काम गरेको छ है यहाँ सबैजना मिलेर। यत्तिको चाहिँ गर्नुपर्छ कामहरू। त्यो अब पानी पनि पर्न लागिसक्यो, हामी चाहिँ अब यहाँबाट बाहिरमा चाहिँ फर्किन लागेको। त्यो राम्रो छ यहाँको काम, यो सामाजिक काम त हो नि होइन, यो तपाईँहरूको एकदमै राम्रो योगदान, सोसियल वर्क तपाईँहरूको एकदमै राम्रो देखिएछ होइन।
हो।
अब अरूले जेसुकै भने पनि, अरूले जस्तोसुकै काम गरे पनि तपाईँहरूले यो गर्नुभएकै यो काम धेरै राम्रो छ।
यस्ता मान्छे कमी हुन्छ।
यति धेरै योगदान दिने मान्छे र यति धेरै सपोर्ट गर्ने मान्छे धेरै पाउँदैन। अब कसैले अब कि स्वार्थको लागि काम गर्न खोज्छ, तर यो काम चाहिँ यहाँको पब्लिक मिलेर सबैजना मिलेर गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। तपाईँहरूले उहाँहरू आफ्नो लागि मात्रै नभएर जति पनि यो बाटोमा हिँड्ने सर्वसाधारणलाई समेत उहाँहरूले योगदान दिनुभएको छ। त्यही हो, सबैजना यसो सामाजिक कामतिर लाग्नु होला, अनि मात्रै देश बन्छ। अब फल्नाले देश बाटो बनाइदिएन, फल्नाले देश बनाइदिएन, फल्ना पार्टीले यो गरो, फल्ना पार्टीले ऊ गरो भन्दा पनि तपाईँहरू आफै काँधमा काँध मिलाएर गर्दाखेरि चाहिँ छिटो हुन्छ।
हो, अरूको दोष देख्न भन्दा मैले के गरेँ भन्ने चाहिँ हेर्न आवश्यकता।
अरूको देश दोषलाई आफूले आफूलाई जज गर्नुहोस् न। त्यही हो, त्यही हो गाइस, आजको हाम्रो भिडियो, मेरो भिडियो यति नै रहेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ भिडियोलाई कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूले मलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको मित्र प्रेम देवान यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.